साउन 19 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा निर्वाचन गराउँदा झन्डै एक वर्ष सदनका काम कारबाही बहिष्कार गरेका दलसहित 16 दल समर्थनमा बसे। त्यसबेला सरकारमा भएका दल पनि भटाभट बाहिरिए र प्रधानमन्त्रीमा दाहाललाई भोट हाल्ने निर्णयमा पुगे। कारण स्पष्ट थियो, मन्त्री बन्ने चाहना। तर कांग्रेस माओवादी गठबन्धनले प्रधानमन्त्री निर्वाचित भएको एक साता बढी बित्दा पनि मन्त्रीमण्डललाई पूर्णता दिन सकेको छैन। मन्त्रालय बाँडफाँडको टुङ्गो लागे पनि मन्त्री बाँडफाँडमा दुवै दलका नेताहरूमा आकांक्षी बढेपछि मन्त्रीमण्डलले पूर्णता पाउन ढिलाइ भएको हो। यता सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले भने मन्त्री टुङ्ग्याउने जिम्मा अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। अर्को सत्तारूढ दल नेपाली कांग्रेसले भातृ संगठन नेवी संघको अधिवेशनपछि सरकारमा सहभागीको टुङ्गो लाग्ने जनाएको छ।
मन्त्री परिषदको के छ भनेदेखि छिटै अब 2-4 दिनमै हाम्रो गृहकार्य भइरहेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट 2-4 दिनमै मन्त्रीहरू सामेल हुनेछन्। 3-4 दिन लाग्नेछ हाम्रो छ। माओवादी केन्द्रको तर्फबाट उहाँहरूको आन्तरिक गृहकार्य गरिसक्नु भएको छ। उहाँहरू जतिखेर चाहनुहुन्छ आज भोलि पर्सि, हाम्रो कारणले रोकिँदैन। हामीले अलिक ढिलो भएको हो त सत्य हो। हामी नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा केन्द्रित भएको हुनाले त्यतापट्टि हामी ध्यान दिन अलिकति समय नपाएको हो, अरू कुनै कारण छैन।
सरकार गठनमा सघाएका दलमध्ये मधेसी मोर्चाले तत्काल सरकारमा नजाने जनाएका छन्। तर पनि सरकारमा सहभागितालाई लिएर मधेस केन्द्रित दलभित्र निषेधको राजनीतिकरण सुरु भएको स्पष्टै छ। किनकि मधेसी मोर्चाले फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारलाई मन्त्री नबनाउन प्रधानमन्त्रीलाई दबाब दिएको छ। सरकार गठन गर्दा कांग्रेस 13 र माओवादीले 8 मन्त्रालय लिने गरी सहमति जुटेको थियो। बाँकी मन्त्रालय अन्य दललाई भागबण्डामा मिलाउने सहमति भएको छ। भागबण्डा र मन्त्रालय मिलाउनकै लागि बिना विभागीयमा शपथ खाएका राप्रपाका 2 र नेकपा संयुक्तका 1 मन्त्रीले पनि बिहिबार मात्र कार्यभार पाएका छन्। तर अझै पनि 21 मन्त्रालयको काम कारबाही प्रधानमन्त्रीकै काँधमा छ।
मन्त्रीमण्डल विस्तार एक दुई दिनभित्र हुन्छ। त्यहाँ अब त्यस्तो ठुलो व्यवधान केही पनि छैन।
कङ्ग्रेस पनि आउँछ छिटो।
कङ्ग्रेस चाहिँ त उहाँहरूले अब अलि बढी यो नेवी सङ्घको अधिवेशनतिर बढी उहाँहरू केन्द्रित हुन्। यो सकिएपछि भन्नुभएको छ। हाम्रो त हिजो टुङ्गिएको छ। मैले अब कुनै पनि बेला चाहिँ एकचोटि कङ्ग्रेससँग पनि कुराहरू सकेसम्म कङ्ग्रेस र हाम्रो एकैचोटि भइदिए हुन्थ्यो भन्ने मात्रै हो। त्यहाँ अब हामीलाई समस्या केही पनि छैन।
हुन त मन्त्री बन्ने विषयलाई पटक पटक दलहरूबीच भाँडभैलो चल्नु सामान्य नै भइसकेको छ। भनेको मन्त्रालय नपाए मन्त्री पद बहिष्कार गर्नेदेखि पद पाए पार्टी नै फुटाउने प्रचलन नेपाली राजनीतिको पुरानै संस्कार मानिन्छ। दलको सन्तुष्टि मिलाउन 6 जनासम्म उपप्रम र एक सिटेलाई पनि मन्त्री बनाएर अघिल्ला प्रधानमन्त्री ओलीले भाग शान्ति गराए पनि यसपटक मन्त्री पदका कारण राप्रपा नेपाल र राप्रपा बीचको एकता भने भाँडिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।